काठमाडौँ श्रीघ स्थित श्रीघः विहारमा आयोजित महान कठिन चिवर दानोत्सव समापन भएको छ। श्रीघ विहारका श्रद्धेय भिक्षु गौतम महास्थविरले विनयपूर्वक वर्षवास सम्पन्न गर्नुभएको उपलक्ष्यमा विहार पुंछद्वारा मंगलबार कठिन चिवरदान कार्यक्रमको आयोजना गरिएको हो। विभिन्न विहारका श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरूसहित श्रद्धालुहरूको सहभागितामा विहार प्राङ्गणमा आयोजित कार्यक्रममा भिक्षु संघबाट शील प्रदानका साथै बुद्ध पूजा भएर पवित्र कठिन चिवरदान महाकुशल पुण्यबारे धर्मदेशना भएको थियो।
अब तपाईहरुलाई थाहा छ कि छैन, यो मान्छेहरूको अहिले हाम्रो आयु चाहिँ घट्दो क्रममा छ। भगवान बुद्धको समयमा 120 थियो भनेदेखि अहिले 70-80 चाहिँ सीमा भइसकेको छ। यो आयु चाहिँ घट्दै घट्दै 10 वर्षमा सीमित हुन्छ। अनि फेरि 10 वर्षदेखि फेरि मान्छेहरू राम्रो कुशल कर्म गर्दै जाँदाखेरि उनीहरूको आयु चाहिँ असङ्ख्यसम्म चाहिँ बढ्दै जाने गर्छ। यसरी 10देखि असङ्ख्यसम्म, असङ्ख्यदेखि 10सम्मको अवधिलाई चाहिँ एउटा अन्तर्कल्प भनेर चाहिँ भनिन्छ। यो अन्तर्कल्पलाई चाहिँ 64ले गुणा गर्दाखेरि असङ्ख्य कल्प हुन आउँछ। त्यसलाई पनि 4ले गुणा गरेको अवस्थामा मात्रै के हुन आउँछ त? महाकल्प हुन आउँछ। त्यस्तो महाकल्प 30वटा चाहिँ नागित भन्तेले के गर्नुभएको रहेछ त? दुर्गतिमा पतन हुनबाट उहाँ बच्नु भएको रहेछ। दुर्गतिमा पतन भएर उहाँले दुःख पाउनु भएको रहेन रहेछ, हैन। त्यस्तो किसिमको महान पुण्य कार्य चाहिँ आजको दिनमा चाहिँ गर्दैछौँ।
धर्मदेशना लगत्तै भिक्षु संघबाट वाचन भएको कठिन दान गाथा र अष्टपरिष्कार दान गाथाको अनुसरण गरी कठिन दाताद्वारा कठिन चिवर र अष्टपरिष्कार दाताद्वारा अष्टपरिष्कार दान गरिएको थियो।
साधु साधु साधु। ल फेरि पढाइदिनुहोस्। साधु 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 साधु।
कार्यक्रमको सुरुवातमा वर्षवास बस्नुभएका श्रद्धेय भिक्षुसहित श्रद्धालुहरूद्वारा कठिन चिवरसहित श्रीघ परिसरमा परिक्रमा गरिएको थियो। थेरवाद बौद्ध परम्परामा एक महिनासम्म मनाइने पवित्र कठिन चिवर दान गर्दा दाताहरूलाई यात्रा गर्दा कुनै प्रकारको भय, अन्तराय, बाधा, अवरोध नहुने जस्ता विभिन्न किसिमका आनिसंस फल प्राप्त हुने विश्वासका कारण श्रद्धालुहरूले वर्षौं वर्षसम्म आफ्नो पालो कुरेर श्रद्धेय भिक्षुहरूलाई चिवरसहित अष्टपरिष्कार दान गर्ने प्रचलन रहेको छ। श्रद्धेय भिक्षुहरूले वर्षवास बस्नुभएको बिहारमा एकपटक आयोजना गरिने चिवर दानोत्सवलाई नै कठिन चिवर दानोत्सव भनिन्छ।